प्रा स को पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नुपर्छ? यसको सही उत्तर घ, शिक्षा मन्त्रालय। प्रश्न नम्बर 2, आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरू मध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि सिफारिस गरिएको पद सङ्ख्याको आधारमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका कति प्रतिशतले हुने सङ्ख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्नुपर्छ? यसको सही उत्तर क, प्राथमिक तहमा 100% तथा निम्न माध्यमिक र माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर सङ्ख्यामा। प्रश्न 3, नेपालको संविधान अनुसार मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने नीति कुन नीति अन्तर्गत पर्दछ? यसको सही उत्तर क, राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। प्रश्न नम्बर 4, विद्यालय गाभ्न लिइने आधारहरू कतिवटा रहेका छन्? यसको सही उत्तर घ, 3वटा। प्रश्न नम्बर 5, पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको व्यवहार कुशल सिप समूह कुन हो? यसको सही उत्तर ग, सोचाइ, वैयक्तिक, अन्तर्वैयक्तिक, सूचना प्रविधि र बहुसाक्षरता र नागरिक सिप। प्रश्न नम्बर 6, शिक्षक सेवालाई समावेशी बनाउने प्रावधान अनुरूप विज्ञापन गर्दा पनि उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद सोही वर्ष कुन माध्यमद्वारा पूर्ति हुने पदमा समावेश गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर क, खुला प्रतियोगिताद्वारा। प्रश्न नम्बर 7, शिक्षकको इश्तेहारमा विद्यालय शिक्षाको संरचना कस्तो थियो? यसको सही उत्तर घ, 3+4+3। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा कार्यक्रमले प्राथमिक तहको कुल भर्ना दर सन् 2008-9 सम्म 96% पुर्याउने लक्ष्य राखेकोमा कति प्रगति भएको थियो? यसको सही उत्तर ग, 93.2%। प्रश्न नम्बर 9, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य उद्देश्य कुन हो? यसको सही उत्तर ख, कक्षा 1 देखि 3 सम्म सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 को आठौं संशोधन अनुसार विद्यालय शिक्षामा अध्ययन गर्ने बालबालिकाको उमेर कति रहेको छ? यसको सही उत्तर क, 4 देखि 16 वर्ष। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षामा अध्ययन गर्ने बालबालिकाहरूको उमेर समूह चाहिँ 5 देखि 16 वर्ष रहेको छ। प्रश्न नम्बर 12, आधारभूत कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 ले कुन मूल्याङ्कनलाई बढी जोड दिएको छ? यसको सही उत्तर ख, सिकाइका लागि मूल्याङ्कन। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगको सदस्यता कायम नरहने अवस्था कुन हो? 5 वर्ष पदावधि र 65 उमेर पुरा भएमा, नेपाल सरकार समक्ष सदस्यले पेश गरेको लिखित राजीनामा स्वीकृत भएमा, मृत्यु भएमा। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न नम्बर 13, नेपाली भाषाको उत्पत्ति कहाँ भएको हो? यसको सही उत्तर ख, जुम्लाको सिजा। प्रश्न नम्बर 14, सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को गणित विषयको परीक्षणमा सामुदायिक विद्यालयका कति विद्यार्थी सहभागी भएका थिए? यसको सही उत्तर ग, 10,126। त्यसैगरी संस्थागत विद्यालयका 4,048 जना विद्यार्थीहरू सहभागी भएका थिए। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयनका लागि कुन देशले सहयोग गरेको थियो? यसको सही उत्तर ख, अमेरिकी सरकारले। प्रश्न नम्बर 16, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले उच्च शिक्षाका सम्बन्धमा गरेको व्यवस्था कुन हो? उच्च शिक्षामा सेमेस्टर प्रणाली अपनाउने, त्रिभुवन विश्वविद्यालय स्वशासी संस्था हुने, विश्वविद्यालय सभा रहने र 50 सदस्य रहने। यसको सही उत्तर घ, माथिको सबै। प्रश्न 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार निमावि र मावि तहको पूर्णाङ्क कति कति रहने उल्लेख गरेको थियो? यसको सही उत्तर ग, 750 र 800। प्रश्न 18, गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? यसको सही उत्तर ख, गाउँ शिक्षा समिति। त्यसै गरी नगर शिक्षा योजना चाहिँ नगर शिक्षा समितिले। 19, अपाङ्गलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा वार्षिक अङ्क कसरी निकाल्नुपर्छ? यसको सही उत्तर क, विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई 50 ले भाग गरी 3 ले गुणा गरेर। प्रश्न 20, नेपालको संविधान अनुसार जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्ने काम कसले गर्दछ? यसको सही उत्तर क, जिल्ला सभाले। प्रश्न नम्बर 21, कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादक को हुन्? यसको सही उत्तर ख, म्याक्स वेबर। प्रश्न नम्बर 22, सबैको लागि शिक्षा कार्यक्रम का 18वटा सूचकहरूमध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचकहरू कतिवटा रहेका छन्? यसको सही उत्तर ख, 2 वटा। 23, आधारभूत तह कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण भएको जिल्ला कुन हो? यसको सही उत्तर ग मुगु। त्यसैगरी 2076 को शैक्षिक सत्रमा कक्षा 1 मा नयाँ पाठ्यक्रम परीक्षण भएका जिल्लाहरू 18 वटा रहेका छन्। 24, पाठ्यक्रमलाई विधागत खोजको रूपमा परिभाषित गर्ने पाठ्यक्रमविद को हुन्? यसको सही उत्तर घ वेल्थ र फेनिक्स। प्रश्न नम्बर 25, निम्न माध्यमिक विद्यालय निरीक्षकलाई कुन वर्षमा माध्यमिक विद्यालय निरीक्षक बनाइयो? यसको सही उत्तर क विक्रम सम्वत 2030 सालदेखि। नेपालमा साक्षरता दिवस कहिलेदेखि मनाउन लागि हो? यसको सही उत्तर घ विक्रम सम्वत 2031 सालदेखि। विक्रम सम्वत 2031 सालदेखि 2062 सालसम्म फागुन 12 गते शिक्षा दिवस मनाइन्थ्यो भने विक्रम सम्वत 2064 सालदेखि सेप्टेम्बर 8 अर्थात् अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन नेपालले शिक्षा दिवस मनाउने गरेको छ। प्रश्न नम्बर 27, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कुन शिक्षाविदको हो? यसको सही उत्तर घ जोन डिवे। प्रश्न नम्बर 28, नेपालमा शिक्षा प्रतिवेदन 2011 ले दिएको सुझाव कुन हो? शिक्षा देशव्यापी निशुल्क राष्ट्रिय हुनेछ। कक्षा 2 सम्म नेपाली भाषा र अन्य कक्षामा हिन्दी वा अङ्ग्रेजी समेत हुनुपर्नेछ। उच्च शिक्षामा अनिवार्य सैनिक शिक्षा प्रदान गर्नुपर्नेछ। यसको सही उत्तर घ माथिका सबै। 29, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदनले दिएको सुझाव कुन हो? अध्यापन अनुमति पत्र अनिवार्य गर्ने, कार्यरतलाई 5 वर्षभित्र स्थायी लिने गरी अस्थायी अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षक अभिभावक सङ्घको गठन गरी विद्यालयको गुणस्तर सम्बन्धमा जिम्मेवारी दिनुपर्ने, विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई वर्गमा वर्गीकरण गर्ने। यसको सही उत्तर घ माथिका सबै। माध्यमिक शिक्षा सहयोग कार्यक्रम अन्तर्गत सञ्चालन भएको 10 महिने शिक्षक तालिमको दोस्रो मोड्युल दूर शिक्षा कति अवधि र घण्टाको रहेको थियो? यसको सही उत्तर घ 5 महिनाको 660 घण्टा। प्रश्न नम्बर 31, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 ले तय गरेका 3 प्रमुख उद्देश्यहरू पूरा गर्न लिएको कार्यनीतिमा कुन पर्छ? आचार संहिता कार्यान्वयन र सरोकारवालाहरूसँग साझेदारी, नीतिगत र संरचनागत व्यवस्था तथा अध्ययन अनुसन्धान, प्रबन्धन प्रवर्धन र सचेतना र सामाजिक परीक्षणमा समावेश। यसको सही उत्तर घ माथिका सबै। उत्कृष्ट सिकाइ उपलब्धि प्राप्त छनौट भएका विद्यालयलाई सिकाइ सुदृढीकरणका लागि प्रोत्साहन अनुदान जिल्लाका एउटा उत्कृष्ट नतिजा हासिल गरेको विद्यालय कति रकम अनुदान दिने व्यवस्था रहेको छ? यसको सही उत्तर ख 2 लाख। शिक्षक तालिम नीति 2062 ले शिक्षकको बढाउको लागि कति अङ्क दिनुपर्ने व्यवस्था राखेको थियो? यसको सही उत्तर क 25% सम्म। 34, विद्यालय क्षेत्र विकास योजनाको रणनीति तथा कार्यक्रमको केन्द्रीय तत्त्व कुन हो? यसको सही उत्तर ग गुणस्तरीयता। नेपालमा विद्यालय निरीक्षणको औपचारिक रूपमा सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर ख विक्रम सम्वत 1998। राष्ट्रिय परीक्षा बोर्डको कोषमा कति प्रकारका रकमहरू जम्मा हुने व्यवस्था छ? यसको सही उत्तर घ 5 प्रकारका। 10 महिने माध्यमिक तहको सेवाकालीन तालिमको पहिलो मोड्युल अन्तर्गत तालिम केन्द्रमा आधारित तालिम कति घण्टाको हुने प्रावधान थियो? यसको सही उत्तर घ 132 घण्टा। त्यसैगरी विद्यालयमा आधारित तालिम चाहिँ 198 घण्टा। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयले के भनिन्छ? यसको सही उत्तर ग बालमैत्री विद्यालय। माध्यमिक तहको खुला विद्यालय वर्षभरि कति दिन सम्पर्क कक्षा पढाइ हुने व्यवस्था छ? यसको सही उत्तर क 35 दिन। वर्षमा 7वटा सम्पर्क कक्षा हुने र एउटा सम्पर्क कक्षा 5 दिनको हुने भएकोले वर्षभरिमा 35 दिन। कमलदह र स्याहारपुर दाल कुन जिल्ला पर्छ? यसको सही उत्तर क रुकुम। निजामती कर्मचारीको कार्यसम्पन्न मूल्याङ्कन बापतको कुल अङ्कमध्ये सुपरिवेक्षकले अधिकतम कति अङ्क दिने व्यवस्था छ? यसको सही उत्तर घ 25। त्यसैगरी पुनरावलोकनकर्ताले 10 र पुनरावलोकन समितिले 5 अङ्क गरी टोटल कार्यसम्बन्ध मूल्याङ्कन बापत 40 अङ्क पाउँछन्। राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा काम गरे बापत प्रत्येक वर्षको लागि ज्येष्ठता बापत कति अङ्क पाउने व्यवस्था छ? यसको सही उत्तर घ 3 अङ्क।
त्यसैगरी ज्येष्ठता बापत राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीको पदमा कार्यरत रहेकोले प्रत्येक वर्ष 3.75 अङ्क पाउने। 43। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 9 र 10 को संस्कृत शिक्षातर्फ ऐच्छिक दोस्रो पत्रमा कतिवटा विषयहरू राखिएको छ? यसको सही उत्तर ग, 7वटा। सुपरिवेक्षण र निरीक्षणमा भएको फरक सम्बन्धमा कुन भनाइ अमिल्दो छ? नमिल्ने कुन छ भन्न खोजेको। सही उत्तर घ, सुपरिवेक्षण प्रशासनिक प्रक्रिया हो भने निरीक्षण पेसागत र प्राज्ञिक प्रक्रिया हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षक शिक्षा सम्बन्धी दिएको सुझाव कुन सही हो? यसको सही उत्तर पूर्व प्राथमिक शिक्षा प्रशिक्षण एसएलसी उत्तीर्ण 10 महिने तालिम र 5 वर्षमा 6 हप्ते पूर्णता राजकीय तालिम दिने। प्राथमिक शिक्षा प्रशिक्षण आइएड वा एसएलसी र 10 महिने तालिम र 5 वर्षमा 6 हप्ते पूर्णता राजकीय तालिम दिने। माध्यमिक शिक्षा प्रशिक्षणमा निम्न माध्यमिक शिक्षकलाई आइएड गरेकालाई 10 महिने तालिम र माध्यमिक शिक्षाका लागि 3 वर्ष बिएड वा बिए र 1 वर्ष बिएड। सही उत्तर घ, माथिको सबै ठिक। 46। राष्ट्रिय शिक्षा नीति 2076 माध्यमिक शिक्षा सम्बन्धमा उल्लेख गरेको कार्यनीतिमा कुन पर्दैन? यसको सही उत्तर ग, 0+2 विद्यालय पनि सञ्चालन गर्न सकिने। 47। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। यो नेपालको संविधान कुन धारामा उल्लेख छ? यसको सही उत्तर ग, धारा 39। धारा 39 बालबालिका सम्बन्धी हक रहेको छ। 48। नेपालमा अनौपचारिक प्रौढ प्राथमिक तहलाई कतिवटा तहमा बाँडिएको छ? यसको सही उत्तर घ, 3 तह, प्रथम, दोस्रो, तेस्रो तह। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याई सो प्रतिशत शत प्रतिशत मानी छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने व्यवस्था छ? यसको सही उत्तर क, 45%लाई। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गठन हुने राष्ट्रिय परीक्षा बोर्डमा माध्यमिक शिक्षाको कुन कुन कक्षाका अन्त्यमा हुने परीक्षा सञ्चालन हुने व्यवस्था छ? यसको सही उत्तर ग, कक्षा 10 र कक्षा 12। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म लोकसेवा सङ्गम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउँछ।